जय गणेशाय नमः, बुद्धम शरणम गच्छामि, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। के भगवान वाकैमा छ त भन्नेहरूको सङ्ख्या पनि धेरै छ र यस प्रश्नमा भगवान छ भन्नेहरूको भिड पनि त्यति नै छ र भगवान छैन भन्नेहरूको भिड पनि छ। र म चाहिँ पहिला भगवान छैन भन्ने भिडमा थिएँ भने आजको दिनमा चाहिँ भगवान वाकैमा हुनुहुन्छ। भगवान छैन भन्नेहरूलाई किन छैन भनेर सोध्यो भने सायद एउटा पनि एन्सर दिनु सक्दैन होला। तर भगवान छ भन्नेहरूले 10वटै कारणहरू बताउन सक्छ। भगवान छ भनेर किन हामीले मान्न सक्छौँ भने हामीले लिइरहेको सास हामीलाई बिहानदेखि बेलुकासम्म चाहिने सरसामानहरू, चिज वस्तुहरू कसले दिँदैछन् त? यो धरती, यो आकाश, यो प्रकृति, खोला नाला, पहाड पर्वत, के यो कुनै आर्किटेक्ट इन्जिनियरहरूले बनाएका हुन् त? एकपल्ट सोचेर हेर्नुहोस्, कदाचित होइन। र यो चिज बनाउने र हामीलाई प्रदान गर्ने चाहिँ एकमात्र स्वयं भगवान हुनुहुन्छ। भगवान छ र नै हामी छौँ र त्यो भगवान चाहिँ हाम्रो घरको माता पिता पनि हो, जो भगवानको रूप लिएर आउनुभएको छ। उहाँहरूले नै हामीलाई सृष्टि गर्नुभएको र पालनहार चाहिँ यो प्रकृति हो। र त्यसै कारण हामी हिन्दू जातिले प्राकृतिक पूजा गर्छौँ। खोला नाला कान्दाराहरूलाई पूजा गर्दै हामीले आइरहेका छौँ र भगवान चाहिँ वास्तवमै हुनुहुन्छ, चाहे हामी मानौँ या नमानौँ। भगवान यो संसारमा अहिले पनि कहीँ न कहीँ हुनुहुन्छ र आस्था राख्नेहरूको निम्ति भगवान सदैव तपाईँको साथ चलिरहेको हुन्छ। भिडियो मन परे र भगवानलाई मान्नुहुन्छ भने चाहिँ ओम नमः शिवाय, जय गणेशाय नमः, ओम बानेपेमहो, बुद्धम शरणम गच्छामि कमेन्ट बक्समा जरुर लेख्नुहोस् होला। धेरै धेरै धन्यवाद।